आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज पनि एउटा फरक र नयाँ अपडेटका साथ फेरि पनि उपस्थित भइसकेका छौँ दर्शकवृन्दहरू। आज हामीले यस ब्रोइलर कुखुरामा देखिएको अहिले समस्या र अहिले जति जुन रूपमा अहिले ब्रोइलरको रेट जतिमा अहिले बढिरहेको छ त्यो अब कायम चाहिँ यथावत यही नै कायम होला के होला भन्ने चाहिँ किसानहरूलाई चाहिँ एकदम अहिले चाहिँ अन्यलमा रहिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ जुन अहिले बजारमा एकदम नयाँ रेकर्डै कायम गर्ने हिसाबले चाहिँ अहिले जुन किसिमले चाहिँ ब्रोइलरको रेट चाहिँ अहिले बढिरहेको छ यो चाहिँ यथावत रहन्छ या रहँदैन भन्ने हिसाबले चाहिँ जति पनि किसानहरूले अहिले कुखुराका चल्लाहरू हाल्न गइराख्नु भएको छ उहाँहरूले एकदम होसियारसहित हाल्नुपर्ने अवस्था पनि छ। दर्शकवृन्दहरू, यो सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो सुझाव पनि कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला दर्शकवृन्दहरू। र यो सामग्री तपाईहरूलाई हेरिसकेपछि के कस्तो यो ठिक हो या होइन यो त्यो पनि होइन तपाईहरूले चाहिँ लेखिदिनु होला दर्शकवृन्द। र यो सामग्रीलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला दर्शकवृन्दहरू। अहिले चाहिँ के रहेको छ भने चाहिँ अहिले जुन रूपमा ब्रोइलरको रेट बढिरहेको छ त्यो यथावतै रहिरहन्छ भन्ने हिसाबले चाहिँ अहिले किसानहरूले एकदम चल्लाहरू चाहिँ एकदम बढी रूपमा चाहिँ हालिराख्नु भएको छ। उहाँहरूले एकदम चाँडै कुखुराहरू पठाइसकेर चाहिँ एकदम छोटो समयमा चाहिँ त्यो कुखुराहरू चाहिँ हालिराख्नु भएको अवस्था चाहिँ अहिले बढी छ। र अहिले दिन प्रतिदिन तपाईँको हप्ता हप्तामा निस्किने चल्लाका रेटहरू पनि अहिले बढेर आइरहेका छन्। जुन चल्लाहरू पहिले 30 रुपियाँमा पाइन्थ्यो भने चाहिँ अहिले तिनी चल्लाहरू बढेर 80, 90 यानि कि 100 सम्म पनि हुने अवस्था चाहिँ एकदम अहिले बढिरहेको छ। जुन यो मासुको रेट जुन अहिले बजारमा कुखुराहरू नभएर अहिले चाहिँ मासुको रेट जति बढेको छ त्यो किसिमले चल्लाको रेट साना चल्लाका रेटहरू पनि बढेर आइरहेको छ र त्यस्तैमा यता दानाको रेट पनि बढेकै छ। र अहिले जुन 10 दिन ग्याप जुन 10 दिनसम्म कुखुराहरू ह्याचरीले उत्पादन गरेन र भएका अन्डाहरूदेखि चल्लाहरू जुन चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने कार्य जुन भयो त्यसले जुन 10 दिनसम्म त्यो कार्य भएर ह्याचरीले 10 दिनसम्म चल्ला उत्पादन गरेको थिएन। फलस्वरूप त्यसले बजारमा चाहिँ अहिले कुखुराको हाहाकारी मचायो र अब चाहिँ त्यो 10 दिनपछि निस्किएका चल्लाहरू चाहिँ हालेका किसानहरूको उत्पादन चाहिँ अब तिनी कुखुराहरू रेडी भइसकेर बजारमा आउन लागिसकेको छ दर्शकवृन्दहरू। हो, यहाँनिर सम्झिनुहोस् दर्शकवृन्दहरू, पोइन्ट भनेको यहाँनिर छ। जुन चल्लाहरू जुन ग्यापमा रहेको थियो 10 दिनसम्म तिनीहरूले ह्याचरीबाट कुखुराका चल्लाहरू चाहिँ उत्पादन नगरेर 10 दिनपछि उत्पादन गरेका चल्लाहरू अहिले चाहिँ बजारमा बिक्री गर्नको लागि रेडी भइसकेको छ दर्शकवृन्दहरू। त्यसले गर्दाखेरि अब आउने हप्ता 10 दिनमा कुखुराको रेट एकदम तपाईहरू एकदम ढुक्क हुनुहोस्, 100% कुखुराको रेट घट्छ दर्शकवृन्दहरू। र तपाईहरूले सुनिसक्नु पनि भयो होला, अहिले 10 रुपियाँ चाहिँ कुखुरा व्यवसाय सङ्घले 10 रुपियाँ चाहिँ घटाइसकेको छ रेट पनि। र अहिले काठमाडौँको रेट चाहिँ 250 चाहिँ हुन आएको छ दर्शकवृन्दहरू। हो, त्यसले गर्दाखेरि चाहिँ अब दिन प्रतिदिन कुखुराको रेट घट्छ र जतिले पनि अब कुखुराको रेट बढेको छ भनेर जतिले पनि अहिले धमाधम हालिसक्नु भएको छ र अहिले चाहिँ कुखुराका चल्लाको माग चाहिँ एकदम वृद्धि भएको छ। त्यसले गर्दा चल्लाको रेट पनि एकदम बढेर आइरहेको छ। अहिले 30-40 रुपियाँ पर्ने चल्लाहरू बढेर 90 देखि 100 सम्म पनि पर्न आइरहेको छ। यसले के जनाउँछ भने चाहिँ बजारमा किसानहरूले चल्लाको माग एकदम बढी गरिरहेका छन्, फलस्वरूप चल्लाको रेट बढिरहेको छ भन्ने चाहिँ यो चाहिँ थाहा पाउन सकिन्छ हो। त्यसले गर्दाखेरि अब चल्ला हाल्दाखेरि तपाईहरूले एकदम ध्यान दिएर एकदम ध्यानसँग चाहिँ हाल्नुपर्ने हुन्छ। के गर्ने कसरी गर्ने भन्ने कुरा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, त्यो मैले तपाईहरूलाई लास्टमा भन्नेछु दर्शकबिनहरू। र जति पनि कुखुराहरू अहिले चल्लाहरू हालिराख्नु भएको छ, अहिले चाहिँ एकदम धेरै किसानले सँगसँगै चल्लाहरू हालिराख्नु भएको छ। यसले गर्दाखेरि के हुन्छ भने चाहिँ बजारमा एकैचोटि चाहिँ कुखुराहरू बिक्री गर्नको लागि तयार हुन्छन्। त्यसले गर्दा स्वाभाविक रूपमा चल्लाको रेट डाउन हुन्छ, त्यो 100% डाउन हुन्छ। त्यसैले तपाईहरू जति किसानहरू अहिले चल्ला हाल्नलाई रेडी हुनुहुन्छ उहाँहरूले एकदम माइन्ड चाहिँ एकदम आफ्नो माइन्ड लगाएर जति पनि किसानहरूले चल्ला हाल्नु भएको छ उहाँले हालेको चल्ला 10-15 दिनको भयो भने, यानि कि हप्ता 10 दिन कट्यो भने तपाईहरूले चल्ला हाल्नुभयो भने तपाईको कुखुराले मार्केटमा रेट पाउँछ। किनभने अहिले जति पनि किसानहरूले एकैचोटि एकदम माग गरेर चल्लाहरू हाल्नु भएको छ, त्यो चल्ला बजारमा एकैचोटि तयार हुने हुनाले त्यसको मार्केटमा प्राइस चाहिँ डाउन हुन्छ दर्शकबिनहरू। जब त्यो एकैचोटि हालेका चल्लाहरू सबै बिक्री गरेर सिद्धिसकेपछि फेरि एकचोटि बजारमा हाहाकारीको सिर्जना हुन्छ र त्यहाँ कुखुराहरू पाइँदैन। त्यसले गर्दा तपाईहरूले 10-15 दिनको ग्यापमा हालेको चल्लाले मार्केट पाउँछ। जब तपाईको कुखुराहरूले मार्केट पायो भने स्वाभाविक रूपमा तपाईको कुखुराको रेट बढ्न आउँछ। जुन अहिले माघपछि जुन अहिले बजारमा हाहाकारी सिर्जना भएको थियो त्यस्तै हाहाकारी फेरि सिर्जना हुन्छ। किनभने यो टाइम भनेको माघ र फाउन भनेको कुखुराको लागि एकदम बढी माग हुने टाइम रहेको हो। किनभने यस माघ र फागुनमा चाहिँ तपाईका बिहा, पार्टी, पूजाहरूदेखि ल्याएर धेरै कार्यक्रमहरू माघ र फागुनमा हुने भएकोले बजारमा कुखुराको माग अत्याधिक रूपमा बढ्ने हुन्छ। यसमा अहिले बजारमा कुखुराहरू नभएको हुनाले चाहिँ तपाईहरूले किसानहरूले फ्रेस मासुहरू 400 रुपियाँ किलो, 450 रुपियाँ किलोसम्म पनि उहाँहरूले खानु भएको छ। र अहिले बजारमा थुप्रै फ्रेस हाउसहरू बन्द भएको छन्। त्यो बन्द हुनुको मेन कारण भनेको कुखुराहरू सरल रूपमा उपलब्ध नभएको कारणले फ्रेस हाउसहरू महँगो भएको, फ्रेस हाउसहरू बन्द भएका छन्। र अहिले तपाईको खोर काँटा चाहिँ तपाईको लगभग फ्रेस हाउसहरूले 260, 70, 80मा उधारो नभएर नगद क्यास दिएर पनि कारोबार चाहिँ अहिले गरिरहेका छन् दर्शकबिनहरू। त्यसैले अहिले जति पनि दर्शकहरूले अब चल्ला हाल्ने भनेर सोचिरहनु भएको छ भने एकचोटि मार्केटमा आफ्नो वरिपरि कति किसानहरूले कुखुरा पाल्नु भएको छ, ब्रोइलर कुखुराहरू पाल्नु भएको छ, ती किसानहरूलाई अवलोकन गरेर तिनीहरूले हालिसकेपछि आफूले चाहिँ केही समय यानि कि हप्ता 10 दिनपछि हाल्नुभयो भने उहाँहरूका कुखुराहरू सबै बिक्री भइसकेपछि तपाईको कुखुराले स्वाभाविक रूपमा मार्केट पाउँछ। त्यसैले अहिले जतिले पनि अहिले यो रेट एकदम बढ्यो, यो रेट एकदम नयाँ रेकर्डै कायम गर्यो भनेर जतिले अहिले आत्तिएर यानि कि चाँडचाँडै गरेर जतिले पनि कुखुरा हाल्न गइरहनु भएको छ त्यहाँहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू यीहरू हुन् दर्शकबिनहरू। र तपाईहरूले कुखुरा हाल्दाखेरि चाहिँ अहिले एकदम तपाईको चल्लाको रेट एकदम बढ्नुको कारणले पनि तपाईहरूले थाहा पाउनुपर्छ कि अहिले चाहिँ बजारमा चल्लाको माग एकदम बढिरहेको छ। त्यसैले ह्याचरीहरूले 30 रुपियाँमा पनि नबिक्री भएका चल्लाहरू अहिले 80, 90, 100 रुपियाँ पर्दाखेरि पनि उनीहरूले किसानहरूलाई पुर्याउन सकिरहेको छैनन् दर्शकबिनहरू हो। त्यसले गर्दाखेरि पनि अहिले यो टाइममा यानि कि यो टाइममा ठ्याक्कै मागहरू चाहिँ कुखुराको मागहरू चाहिँ वृद्धि भएको छ। त्यसले गर्दाखेरि पछि चाहिँ महिना 40 दिनपछि बजारमा चाहिँ तपाईको कुखुराहरू बढी हुन्छ र यो टाइममा हालेका कुखुराहरूले स्वाभाविक रूपमा मार्केट पाउँदैन भन्ने कुराहरू तपाईहरूले सोच्नुपर्छ दर्शकबिनहरू। जब चल्लाको रेट कम हुँदै आउँछ त्यसपछि चाहिँ तपाईहरूले अब चाहिँ कुखुराको माग चाहिँ कम हुँदैछ र मैले चाहिँ अब यो टाइममा हाल्नुपर्छ भन्ने तपाईले सोचेर त्यो टाइममा चल्लाहरू हाल्नुभयो भने तपाईको कुखुराको रेट चाहिँ स्वाभाविक रूपमा तपाईहरूले राम्रोसँग मार्केटमा पाउन सक्नुहुनेछ। त्यसैले दर्शकबिनहरू जति पनि किसान हुनुहुन्छ उहाँहरू दिमागले पनि अलि चलाख हुनुपर्छ र अरूको लैलैमा लागेर कुखुराहरू हाल्ने चाहिँ नगर्नुहोला दर्शकबिनहरू, किनभने सप्लायर्सहरूले चाहिँ स्वाभाविक रूपमा आफ्नो दानाहरू कटाउन, आफ्ना चल्लाहरू कटाउन स्वाभाविक रूपमा उनीहरूले हजुरहरूलाई भन्छन् दर्शकबिनहरू हाल्नुहोस्, अब रेट चाहिँ 2-3 महिनासम्म यो कायमै हुन्छ, एकदम त्यो हाल्नुहोस् भनेर उनीहरूले तपाईहरूलाई फकाइरहेका हुन्छन् दर्शकबिनहरू, किनभने उनीहरूले दानाबाट चल्लाबाट कमिसन पाउने गर्छन्। त्यसैले चाहिँ उनीहरूलाई त्यो तपाईहरूलाई फकाउने कार्य चाहिँ उनीहरूले गरिरहेका हुन्छन् र त्यसमा आफू पनि चनाखो भएर आफ्नो डिसिजन आफैले लिनुपर्छ दर्शकबिनहरू, किनभने 2-3 महिना यो रेट कायम हुने भए किन अहिले दिन प्रतिदिन चल्लाको मूल्य चाहिँ बढिरहेको र कुखुराको मूल्य चाहिँ किन घटिरहेको छ दर्शकबिनहरू? अहिले 10 दिनमा 20 रुपियाँको रेटमा चाहिँ तपाईको कुखुराको रेट घटिसकेको छ दर्शकबिनहरू। यसले पनि तपाईहरूले के बुझ्नुपर्छ भने चाहिँ यो कुखुरा 2-3 महिनासम्म कायम, यो रेट कायम हुँदैन भन्ने कुराहरू चाहिँ तपाईले बुझेर त्यही किसिमले आफ्नो डिसिजन ल्याएर चाहिँ चल्ला हाल्ने गर्नुहोला दर्शकबिनहरू। त्यसले गर्दा तपाईको जति आफूले मेहनत गर्नुहुन्छ त्यही किसिमको तपाईले फल प्राप्त गर्नुहुनेछ। त्यसैले चल्ला हाल्दा यो टाइममा एकदम ध्यानसित चल्ला हाल्नुहोला दर्शकबिनहरू। यो सामग्री तपाईहरूलाई के कस्तो लाग्यो दर्शकबिनहरू, आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटहरूलाई तपाईहरूले थाहा पाउनको लागि हाम्रो यस च्यानललाई तपाईहरूले अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा आउने फ्युचरमा तपाईहरूले हाम्रो भिडियोहरू सजिलोसम्म तपाई समक्ष आउने गर्दछ र तपाईहरूले हामीले हालेको भिडियो चाहिँ सरल रूपमा चाहिँ हेर्न सक्नुहुनेछ। होस् त दर्शकबिनहरू, आज मैले यो अहिले मार्केटमा जुन किसिमले यो रेटहरू चाहिँ बढिरहेको छ त्यो चाहिँ कायम हुन्छ या हुँदैन, यसका के के छन् भन्ने बारेमा तपाईहरूलाई केही मैले बुझेको केही कुराहरू तपाई समक्ष चाहिँ मैले प्रस्तुत गरेँ। यो सामग्री कस्तो लाग्यो दर्शकबिनहरू, त्यस्तै कस्तो लाग्यो त्यही किसिमको सल्लाह सुझाव चाहिँ दिनुहोला। होस् त, आजलाई बिदा चाहन्छु। जय किसान, जय नेपाल।